प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई सिंहदरबारमा शपथ दिलाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार ज्येष्ठ सदस्य केसीलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। शपथका लागि सांसदहरू विभिन्न परम्परागत पोसाकमा पुगेका थिए। 5 दर्जन भन्दा बढीले मातृभाषामा समेत शपथ लिए। संघीय संसद सचिवालयले दलको सीट संख्याका आधारमा दलहरूको बस्ने ठाउँ तय गरेको छ। जसअनुसार नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपालाई एउटै लहरमा बस्ने गरी सीट मिलाइएको छ। यी तीनवटै दलका सांसदहरू एउटै लहरमा राखिएको सीटमा बसेर बिहिबार शपथ ग्रहण गरे। सभा हलमा नेकपाका संयोजक तथा प्रतिनिधि सभा सदस्य पुष्पकमल दाहाल प्रचण्ड र एमालेका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य रामबहादुर थापा बादल एकैसाथ बसेका थिए। उनीहरूबीच त्यति कुराकानी भएको भने देखिएको थिएन। माओवादी सशस्त्र युद्धमा 10 वर्षसँगै सहयोद्धा बनेका दुई नेता अहिले अलग अलग राजनीतिक पार्टीमा छन्। प्रचण्डले माओवादीलाई नै समाहित गरेर नेकपा बनाएका छन् भने बादल विगतमा एमालेसँगको एकतापछि बनेको नेकपा विभाजनपछि एमालेमै बसेका छन्। बादल समानुपातिक सांसद हुन् भने प्रचण्ड प्रत्यक्ष निर्वाचित सांसद हुन्। शपथ लगतै प्रत्येक सांसदहरूले संघीय संसद सचिवालयले एक एकवटा झोला पनि उपलब्ध गराएको छ। उक्त झोलामा संविधान, प्रतिनिधि सभा नियमावली, संयुक्त बैठक सञ्चालन नियमावली राखिएको छ। सिंहदरबार स्थित नयाँ भवनमा शपथ कार्यक्रममा सहभागी हुन पुगेका कतिपय सांसदहरूले भवनको ढोकामा पुगेर ढोगेर मात्र भित्र पसेका थिए। सांसदहरू जगदीश खरेल, दीपक शाह लगायत ढोगेर मात्र भवन प्रवेश गरेका थिए। संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले गत भदौमा भएको जेएनजी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन क्षतिग्रस्त भएकाले सभा सञ्चालन गर्न निकै विलखबन्धनमा परेको बताएका छन्। संसदको अस्थायी सभा हलमा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण समारोहमा महासचिव पाण्डेले बाध्यात्मक अवस्थाबारे अवगत गराएका हुन्। जेएनजी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संघीय संसद भवन क्षतिग्रस्त भई सभा सञ्चालन योग्य नभएको र निर्माणाधीन भवन समेत तयार नभएकोले उक्त भवन संसद सचिवालयलाई हस्तान्तरण नभएपछि सभा सञ्चालनमा हामी निकै विलखबन्धनमा पर्यौं, उनले भने। विभिन्न निकाय र पदाधिकारीसँग पटक पटकको छलफल, पत्राचार र भेटघाट एवं दबावमूलक कार्यबाट समेत निर्माणाधीन सभा हल संसद सचिवालयलाई उपलब्ध हुन नसकेको सांसदहरूलाई जानकारी गराएका थिए। विभिन्न विकल्पको खोजीपछि आज उपस्थित भएको बहुउद्देशीय हललाई नै शपथ कार्यक्रम र अल्पकालीन सभा सञ्चालन गर्ने निर्णय अनुरूप हतार हतारमा यस हल तयार गरिएको पाण्डेले जानकारी दिए। विषम परिस्थितिमा यो हल तयार गरिएकाले थुप्रै कमी कमजोरी हुन सक्ने भएकाले त्यसप्रति संसद सचिवालयको तर्फबाट उनले क्षमा मागेका थिए। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको क्रममा आन्दोलनकारीले नयाँ बानेश्वरमा रहेको संसद भवन आगजनी गरी ध्वस्त पारेका थिए। अब सांसदको शपथ सम्पन्न भएसँगै सरकार गठनको बाटो खुलेको छ। भोलि 2/3 नजिकको दल रास्वपाको दलको नेताका रूपमा बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। आजै रास्वपाले बालेनलाई दलको नेतामा चयन गर्नेछ। बालेनको प्रधानमन्त्रीको शपथलाई लिएर व्यापक जनचासो बढिरहेका बेला उनको शपथदेखि पदभारसम्मको कार्यतालिका सार्वजनिक भएको छ। बालेनले चैत 13 गते शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्रीको शपथ लिने भएका छन्। समारोहलाई धार्मिक तथा सांस्कृतिक रूपमा विशेष बनाउन व्यापक तयारी गरिएको छ। यसका लागि साइत नै तय गरिएको छ। शुक्रबार मध्याह्न 12:34 बजे प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने साइत तय भएको हो। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शंखबाट शंखनाद गरिनेछ। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 108 जना बटुकले स्वस्ति वाचन गर्ने र 16 जना भिक्षुबाट अष्ट मंगल पाठ गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको शपथ लिएपछि बालेन 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्नेछन्। शपथ ग्रहणको तयारीका बीच रास्वपा शुक्रबार प्रधानमन्त्रीसँगै मन्त्रीमण्डललाई पनि पूर्णता दिने तयारीमा जुटेको छ। रास्वपाका नेताहरूले बालेन र रवि सहितको पार्टी नेतृत्वमा 15 देखि 18 मन्त्रालय कायम राख्दै मन्त्री छनौटमा केन्द्रित रहेको बताउँदै आएका छन्। यसका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, डीपी अर्याल सहित शिशिर खनाल, सोभिता गौतम, डाक्टर तोशीमा कार्की, मनिष झा, विराज भक्त श्रेष्ठ, गणेश पराजुली, सस्मित पोखरेल, विपिन आचार्य, राजु पाण्डे, सुनिल लम्साल, जगदीश खरेल, इन्दिरा राणा, सुदन गुरुङ, बब्लु गुप्ता लगायतको नाम चर्चामा छ। चर्चामा रहेकै नेताहरूबाट सभामुख समेत टुङ्गो लगाउने रास्वपाको तयारी छ।